हेलो साथीहरू, नमस्कार है, नमस्कार। ल, सबभन्दा पहिलो कुरो एकैछिन मेरो किन टाउको काट्यो आज? अलि म टल भयो कि यो अलिकति यसरी गरेर पढाउनु पर्ने भयो कि क्या? गुड आफ्टरनुन है। आज पहिलो क्लास चाहिँ म ढिलो आएँ। बाबु, मेरो टाउको किन काटियो एकचोटि हेर्देऊ त ल। फेरि हुन त मेरो टाउको आवश्यकता परेन, टाउको मेरो काटिए पनि तपाईँलाई लेखिने अक्षर चाहिँ आउनुपर्छ। बोर्ड पनि अलि काटेको जस्तो महसुस भएको छ। साथीहरूलाई मैले सरी किन भने भन्दा 4 बजे सुरु गर्ने भनेको क्लास 4 कति बज्यो, 4:20 भइसक्यो। हेर्नुहोस् त, अलिकति म शङ्करदेवबाट आउँदै गर्दाखेरि अलिकति थोरै जाममा परेँ म, जसले गर्दा ठिक छ। अब कहिलेकाहीँ यस्तो हुन्छ, तर पहिलो क्लास यस्तो हुँदै गर्दाखेरि विद्यार्थीहरूलाई पनि कतिजना कुरेर बाहिर निस्किनु भएको होला। ल साथीहरू, आज हामी के को लागि जम्मा भएछौँ भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ। यो यसपालि मैले धेरै पछाडि एउटा यो अवसर तपाईँहरूको माझमा लिएर आएको छु, यो स्मार्ट जिकेसँग सल्लाह गरिकन। सबभन्दा पहिलो कुरो तपाईँहरू सबैलाई बधाई छ। किन बधाई छ भन्दाखेरि यो स्ट्याटिस्टिक्स, बिजनेस स्ट्याटिस्टिक्स भन्छौँ अझै, यो बिजनेस स्ट्याटिस्टिक्स जस्तो कोर्सलाई तपाईँहरूले झन्डै फ्रीमा पढ्न पाउनु भएको छ। सर फ्री होइन नि, हामीले त 101 रुपियाँ तिर्यौँ भन्ने कुरो लाग्छ। त्यो 101 रुपियाँ ओन्ली त्यो एपमा रजिस्ट्रेसन हुनको लागि एउटा सगुन एक एमाउन्ट जस्तो हो, तपाईँलाई पुरै फ्री भन्ने कुरो गर्दा अब युट्युबमा पनि कतिवटा क्लासेसहरू भेटिन्छ। कतिपय साथीहरूले मेरै पनि युट्युबमा गएर तपाईँहरूले एउटा दुईवटा भिडियो हेर्नुभएको थियो होला। तर युट्युबमा डिटेलमा हामीले 100% कोर्सलाई सलल्ल बगेर हामीले पढाएको चाहिँ अलिकति कमै मात्रै पाउँछौँ। त्यही भएर तपाईँहरूलाई यो एउटा स्किमको रूपमा धेरै वर्ष पछाडि, किनकि यसै 100 रुपियाँमै हामीले 100% कोर्स पढ्न सकिन्छ भन्ने कुरो आजभन्दा 4-5 वर्ष अगाडि मैले एउटा कोर्सलाई त्यो बेला पनि ल्याएको थिएँ। त्यो बेला विद्यार्थीहरूको धेरै राम्रो मेजोरिटी विद्यार्थीहरू जम्मा हुनुभएको थियो र आशा गर्छु यसपालि पनि तपाईँहरूको माध्यमबाट तपाईँहरू जुन जुन ठाउँबाट जोडिनु भएको छ, कोही विद्यार्थी अब काठमाडौँबाट हुनुहुँदो होला, कोही आउट अफ the भ्यालीबाट हुनुहुँदो होला, तपाईँ जहाँबाट जोडिनु भएको छ आजको यो क्लास लिइसकेपछि भोलिदेखि हामीले कन्टेन्ट डिटेलमा सुरु गर्छौँ। तपाईँहरूले यो सबै विद्यार्थीहरूले एक आपसमा सेयर गरिकन सबैले यो अवसर पाउनुहोस्, किनकि कोही पनि विद्यार्थी वञ्चित नहुन्। गाउँठाउँबाट दूर दराजबाट कोही विद्यार्थीहरू जोडिनु भएको छ, यदि नेटको एक्सेस छ भने तपाईँहरूले यो क्लासलाई 100% कोर्स लिन पाइन्छ। यदि कुनै दिन तपाईँको क्लास छुटी पनि हाल्यो भने इमिडिएटली तपाईँले एपको माध्यमबाट रेकर्डेड भिडियो पनि त्यही दिन हेर्न पाउनुहुन्छ। र क्लासमा साथीहरू बिबिएसका विद्यार्थीहरू जो हुनुहुन्छ, दूरदराजबाट गाउँबाट हुनुहुन्छ, ठाउँबाट हुनुहुन्छ, त्यस्तो विद्यार्थीहरूले पनि अब मैले स्ट्याटिस्टिक्समा निकै राम्रो गरिकन मैले 90% स्कोर लिएर आउन सक्छु भन्ने कुरो बुझ्नुहोला। किनकि अहिले हामी खास गरी बिबिएसका विद्यार्थीहरूमा केन्द्रित भएर क्लास लिनेवाला छौँ। अहिले बिबिएतिर यही कुरो जिपिएमा हुन्छ, हाम्रो बिबिएस स्टिल पर्सेन्टाइल बेसिसमा छ। यो सबै कुरा हामीले क्लासमा चर्चा गर्दै गरौँला। आज हाम्रो पहिलो क्लास भएको कारणले गर्दा अब हामी कोर्सको बारेमा कुरो गर्छौँ, त्यसपछि म को हो भन्ने कुरो पनि तपाईँहरूलाई गरौँला। कतिपय विद्यार्थीले आज मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, कतिपय विद्यार्थीहरूले अलिअलि अलरेडी मसँग थोरै इन्टरेक्सन डाइरेक्टली नगरे पनि मेरा केही भिडियोजहरू युट्युब माध्यमबाट हेर्नुभएको छ भने पनि it's okay, हेर्नुभएको छैन भने पनि केही फरक परेन। पहिलो कुरो हामी कोर्सको इन्ट्रोडक्सन गर्छौँ, त्यसपछि मेरो इन्ट्रोडक्सन पनि म तपाईँहरूलाई दिउँला। केही साथीहरूको गुड आफ्टरनुन आइरहेको छ अनि लाइभ स्ट्रिमिङ सुरु भइसकेको छ, तपाईँहरू एपबाट जोडिनु भएको छ, युट्युब लाइभबाट जोडिनु भएको छ, केबाट आएको छ। ल साथीहरू, हामी अहिले के पढ्दैछौँ भन्दा बिजनेस स्ट्याटिस्टिक्स है त। बिजनेस स्ट्याटिस्टिक्स भन्ने विषयलाई आजबाट हामीले सुरु गरेको छौँ साथीहरू। र यो मूलतः हाम्रो बिबिएस फर्स्ट इयरको विद्यार्थीहरूलाई टार्गेट गरिकन यो क्लासलाई सुरु गरिँदैछ। किनकि यो बिजनेस स्ट्याटिस्टिक्स भनेको कहिलेकाहीँ बिबिएतिर पनि हाम्रो हुन्छ, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय अनि इभन टियुमा पनि हाम्रो बिजनेस स्ट्याटिस्टिक्स नै भनेर पढेको पाइन्छ। तर त्यहाँको पढिने च्याप्टर्सहरू अनि यहाँ पढिने च्याप्टर्सहरू केही तलमाथि चाहिँ छन् अनि कुनै कुनै च्याप्टर्सहरू मिसिङ पनि छन् बिबिएतिर। अहिले हामी पूर्ण रूपमा बिबिएसका विद्यार्थीहरूलाई टार्गेट गरेर पढाउने भएको कारणले गर्दा हाम्रो बिबिएसको डिमान्ड जे छ त्यसलाई मात्रै फोकस गर्छौँ। यद्यपि कोही कोही विद्यार्थीहरू बिबिएका विद्यार्थीहरू हुनुहुन्छ अथवा कोही कोही सिएतिरको कोही विद्यार्थीहरू हुनुहुन्छ भने सिए हाम्रो विद्यार्थीहरूले पनि यहाँका कन्टेन्टहरूलाई मिलाउन पाउनुहुन्छ। ल त्यसो भए साथीहरू, हामीले योबाट इक्जामिनेसनमा कति मार्क्सको क्वेसन आउँछ भन्दा 100 मार्क्सको क्वेसन आउँछ, तपाईँहरूलाई थाहा छँदैछ। र यो कोर्स कस्तो भन्दाले 100 मार्क्स चाहिँ न्युमेरिकल भएर आउँछ, तपाईँहरूले यो कुरो पनि थाहा पाउनु होला। अब हामी मूलतः बिबिएसमा फोकस हुने भएकोले हाम्रो कुन कुन च्याप्टर्सहरू यहाँ पढाइ हुन्छ, कतिपय विद्यार्थीलाई स्क्याम लागिरहेको हुनसक्छ। ल प्रजित सरलाई त मैले पहिलेदेखि युट्युबमा पनि हेरेको थिएँ। प्रजित सर, मेरो नाम प्रजित के तिमल्सिना है त साथीहरू, मेरो बारेमा अलि म एकछिनपछि भनौँला भन्ने कुरो पनि थियो। अब कोही कोही साथीहरूले मेरा युट्युब भिडियोजहरू केही केही अलिअलि रिल पनि कतिले हेरेर मलाई म्यासेज गर्नुभएको थियो, सर हजुरको क्लास 100 रुपियाँमा आइरहेछ, के साँच्चै के हो र भनेर केही केही विद्यार्थीहरूले मलाई पर्सनली फेसबुकबाट पनि म्यासेज गर्नुभएको मैले पाएँ। जो विद्यार्थी मैले फर्स्ट टाइम उहाँसँग फेसबुकमा इन्टरेक्सन गरेको थिएँ, किनकि उहाँले भन्नुहुन्थ्यो मेरो दिदीले हजुरसँग मास्टर्समा पढ्नुभएको, कसै कसैले दाइलै पढ्नु भएको छ भन्नुभएको थियो। हो, जेनरली मैले मास्टर्समा मात्रै बढी क्लास लिने गर्दछु, तर यो बिबिएसका विद्यार्थीहरूको कनेक्टिभिटी पनि अलिकति कन्टिन्यू होस् भनेर स्मार्ट जीकेसँग यो इन्ट्राक्सन गरिकन यो क्लासलाई तपाईँहरूलाई एउटा अवसरको रूपमा लिएर आइएको छ। र यसपालि दियो भन्दैमा सधैँभरि हुँदैन, किनकि बेला बेला मौकामा मात्रै यस्ता स्किमहरू आउँछन् र यो स्किममा तपाईँहरू जोडिनु भएको छ भने तपाईँहरूले यो 100 मार्क्सकै तयारी तपाईँले अबदेखि सधैँ गर्न पाउनुहुन्छ। यसमा केही पनि स्क्याम छैन, यो एउटा मात्र के त अवसरको कुराहरू हो। अवसर कहिलेकाहीँ यत्तिकै पनि आइदिन्छ है त। तसर्थ तपाईँहरूले यसमा बिल्कुल चिन्ता नगर्नुहोस्। बिचमा सरले पढाएर छोड्नुहुन्छ कि म अन्त बा कतै ट्युसन पढ्नेवाला थिएँ, यही सरको क्लासको कारणले गर्दा मैले यतापट्टि जोडिएर सरले आधीमा पो छोडिदिनु भयो बा भन्ने कुरो चाहिँ हुँदैन। तपाईँहरूलाई 100% कोर्स सकाइन्छ, यो फ्री क्लास नै हो साथीहरू। अब यति भइसके पछाडि यो सर्दो रहेनछ, मैले यसलाई के गरेँ भन्दा थोरै यसलाई अन्डु गरेँ। यो अन्डु गरिसकेपछि मैले यसमा अब के के टपिक्स हुन्छ, हामीले के के पढ्छौँ त 100 मार्क्समा हामीले के के कभर हुन्छ भन्दाखेरि हाम्रो च्याप्टर समरीको कुरा गर्छु साथीहरू। च्याप्टर समरी अनि कुन कुन च्याप्टरबाट बिबिएसमा कति कति मार्क्सको क्वेसन आउँछ यो पनि टिपौँ। आजबाट तपाईँहरूले के गर्नु पर्यो त भन्दा कपी कलम लिएर रेडी हुनु पर्यो। तपाईँ अहिले कलेज पढ्नको लागि आउनु भएको छ भन्ठान्नु पर्यो साथीहरू। 100% कुरा गर्छौँ र हामीले के के च्याप्टर छ, खास गरी न्युमेरिकल अगाडिको इन्ट्रोडक्सन भन्ने च्याप्टर हुन्छ, what do you mean by statistics, स्ट्याटिस्टिक्सको प्रकार कति हुन्छ भन्ने कुरो गरिएला, अनि डाटा कलेक्सन, डाटा एनालाइसिस त थ्योरिटिकल पार्टहरू भए। मूलत इक्जामिनेसनमा न्युमेरिकल मात्रै बढी आउने भएकोले अलिकति न्युमेरिकल टपिक्सहरूमै म बढीभन्दा बढी केन्द्रित हुन खोजिरहेको छु साथीहरू। सबभन्दा पहिलो कुरा हामीले के गर्छौँ त भन्दा डायग्रामेटिक इक्जाममा आउन सक्ने कि diagrammatic and graphical presentation of data, graphical presentation of data, योबाट मात्रै तपाईँलाई के आउँछ भन्दा इक्जामिनेसनमा 5 मार्क्स आउँछ इक्जाममा। तपाईँहरूलाई ग्रुप बीमा ए र बी गरिकन छुट्याउँछ, कहिलेकाहीँ ग्रुप बीमा 5 मार्क्स आउँछ। अब ग्रुप बीको मार्क्स कसरी छुट्याउने भनेर म च्याप्टरको नाम लेखिसकेपछि भनौँला। त्यसपछि साथीहरू 2 नम्बरमा यो डायग्रामेटिक प्रेजेन्टेसन पछि हामीले के गर्छौँ त भन्दा यसलाई हामीले summarizing and describing the data भन्छौँ। अनि समराइजिङ एन्ड डिस्क्राइबिङ the डाटाभित्र दुई तिनवटा च्याप्टर पर्छन्, त्यो च्याप्टरको नामलाई मैले मेन्सन गर्दैछु। त्यसमा हामीले सबभन्दा पहिले कुरा गर्छौँ measures of central tendency, measures of central tendency. Measures of central tendency भनेको यो तपाईँहरूको लागि स्ट्याटिस्टिक्समा the hero भन्ने च्याप्टर भन्छु यसलाई मैले, हिरो मात्रै होइन the hero, किनभने यसैबाट तपाईँहरूको सबै च्याप्टर्सहरू यसैबाट आउँछ। यसबाट तपाईँहरूलाई एक्जामिनेसनमा 10 देखि 20 मार्क्स मात्रै मैले लेखेँ, 10 to 20 marks लेखेँ। तर साथीहरू यहाँबाट 10 to 20 मात्रै होइन, यहाँबाट तपाईँहरूलाई बुझ्नुहोस् 40 मार्क्स छ। किनकि सेन्ट्रल टेन्डेन्सीलाई राम्रोसँग पढ्नु भएको छैन भने तपाईँहरूलाई डिस्पर्सन पनि आउँदैन, स्क्युनेस आउँदैन, कुर्टोसिस आउँदैन। अलिअलि इम्प्याक्ट तपाईँको कोरिलेसन रिग्रेसनमा बाइभेरिएटको हिसाबमा पनि त्यो मिनका कुराहरू तपाईँहरूलाई जोडिन्छन्। त्यही भएर रिग्रेसनमा पनि हामीलाई के हुन्छ त भन्दा यो टेन्डेन्सीका कुराहरू, मिन मेडियन मोडका कुराहरू अलिकति इम्प्याक्ट त्यहाँ देखिने भएकोले थपक्कै यही सेन्ट्रल टेन्डेन्सीभित्र अध्ययन गरिने मिन मेडियन मोड अनि बाँकी अरू कुराहरू पर्सेन्टाइल डिसाइल कुराहरूसँग सम्बन्धित रहेर इक्जाममा 10 देखि 20 मार्क्स त यहाँबाट मात्रै आउने भयो। तर यसैसँग जोडिएर तपाईँको डिस्पर्सन पनि आउने हुन्छ। डिस्पर्सनमा पनि 10 देखि 20 मार्क्सको कुरा गरिदिनुहोस्। स्क्युनेस कोटोसिसमा तपाईँलाई झनै केस स्टडी आउँछ, 15 मार्क्सको त्यो एउटा क्वेसन हुन्छ। अनि फेरि कोरिलेसन रिग्रेसनमा पनि यसको इम्प्याक्ट दोहोरिन्छ। यसो भन्दै गर्दा यसलाई राम्रोसँग पढिएन भने तपाईँको त 40 मार्क्स नै तपाईँको जोखिममा हुन्छ नि त। त्यही भएर यो एउटा च्याप्टर जो छ यसलाई मैले the hero भन्ने च्याप्टर राखेको छु। योबाट एक्जामिनेसनमा 10 देखि 20 मार्क्स भए पनि यसको भागमा 30-40 मार्क्स छ भनेर भन्ठान्नु पऱ्यो तपाईँहरूले है त साथीहरू। ल अब त्यसपछि मैले के गर्छु भन्दा यसलाई सार्न मिल्दो रहेनछ, यसलाई प्लस गरिकन मैले नयाँ पेज क्रिएट गरेँ। तेस्रो च्याप्टर ग्रुपमा हामीले कुरा गर्छौँ मेजर्स अफ डिस्पर्सन। टेन्डेन्सी पढेपछि लगत्तै यो पढ्नुपर्छ। यो भनेको के हो भन्ने कुरो थ्योरिटिकली म पछि भनिहाल्छु। मेजर्स अफ डिस्पर्सन यहाँबाट पनि इक्जाममा तपाईँलाई 10 देखि 20 मार्क्स भने 10 देखि 15 भनौँ न अब, किनकि केस स्टडीमा कहिलेकाहीँ लङ क्वेसन, केस स्टडी भनेको लङ क्वेसन, यो कुराहरू आउँछ। अनि अनुजा पोखरेलले, सरी अन्जु पोखरेलले हेलो एभ्री वान भन्नुभएको छ। हेलो एभ्री वान भनेको साथीहरूलाई पनि चिन्नु भएको थियो कि के हो योभन्दा अगाडि, होइन साथी? ल अब त्यस पछाडि हामीले डिस्पर्सन भन्ने च्याप्टरमा एउटा 10 देखि 15 मार्क्स मैले किन भन्ने भन्दा ग्रुप एमा तपाईँलाई एउटा क्वेसन आयो भने 10 मार्क्स, सरी ग्रुप बीमा एउटा क्वेसन 10 मार्क्स भइहाल्छ।
कहिलेकाहीँ फेरि 5 मार्क्स मात्रै पनि फेरि जोड्न सक्छ अथवा लङ क्वेसनमै ग्रुप सीमा 15 मार्क्सको एउटा क्वेसन पनि हुनसक्छ भन्ने कुरो बुझौँ। त्यसपछि हामीले कुरा गर्छौँ साथीहरू स्क्युनेस कमा कोटोसिस एन्ड मोमेन्ट्स भन्छ क्या, बिबिएसको हिसाबमा मोमेन्टको हिसाब पनि आउँछ। र यहाँबाट त तपाईँलाई एउटा केस स्टडी स्योर सर्टै भने पनि भइगयो नि त, यसलाई 15 मार्क्सै भन्नुहोस्। केस स्टडी मैले बेला बेलामा शब्द प्रयोग गरिरहेको छु, किनकि बिबिएतिर लङ क्वेसनलाई केस स्टडी भन्ने गर्दछ, बिबिएसमा केस स्टडी हुन्न। त्यही भएर अब मैले धेरै जसो बिबिए र एमबिएमा क्लास लिने भएको कारणले गर्दा लङ क्वेसन भन्नुको सट्टामा मैले केस स्टडी यदि भनिहालेँ भने तपाईँहरूले त्यो केस स्टडी भनेको लङ क्वेसन हो भनेर भित्रभित्र भन्ठान्नु होला। 15 मार्क्स भने चाहिँ ग्रुप सीको क्वेसन भइहाल्यो। त्यसपछि तपाईँले यहाँबाट कुरा गर्न पाउनुहुन्छ। यो पढेपछि लगत्तै हामीले कोरिलेसन एनालाइसिस भन्ने एउटा च्याप्टर हुन्छ, कोरिलेसन एनालाइसिस। कोरिलेसन एनालाइसिसबाट 10 मार्क्सको कुरा गरौँ यहाँबाट, किनकि बाइभेरिएटमा तपाईँलाई कोरिलेसनसँग अर्को रिग्रेसन पनि जोड्छ, 10 मार्क्स हो है यो। यसलाई हामीले के भन्यो त अलिकति थोरै यो यसलाई मैले मेटेँ, यो 10 मार्क्स हो यो साथीहरू, यो 10 मार्क्स हो। त्यसपछि 6 नम्बरमा हामीले कुरो गर्छौँ रिग्रेसन एनालाइसिस। रिग्रेसन एनालाइसिस हुन त कोरिलेसन र रिग्रेसन दुइटै मिलेर एउटा केस स्टडी बन्छ। यहाँबाट तपाईँको लागि 15 मार्क्स भनेर लेख्नुहोस्। अब 15 मार्क्स भन्ने बित्तिकै तपाईँको लङ क्वेसन है त, ग्रुप सीमा आउने क्वेसन। मिन मेडियनबाट सुरु गरिदिनु भन्नुभएको छ, ठिक छ, it's okay. तपाईँहरूको मिन मेडियनबाट सुरु गर्ने भन्ने कुरो त्यहीँबाट गरौँला। आज मैले यो कोर्स इन्ट्रोडक्सनमा के के च्याप्टर पढ्दैछु भन्ने कुरो गर्दैछु है त साथीहरू। त्यसपछि तपाईँको 7औं नम्बर च्याप्टरमा हामीले कुरा के गर्छौँ भन्दा कसरी पढ्ने भन्ने कुरा गर्दा 7औं नम्बर च्याप्टरमा हामीले कुरा गर्छौँ एनालाइसिस अफ टाइम सिरिज, जसलाई टाइम सिरिज एनालाइसिस पनि भनिन्छ। टाइम सिरिज एनालाइसिस। अब टाइम सिरिज एनालाइसिस भनेको यहाँबाट एउटा क्वेसन 10 मार्क्स आउन सक्छ, अनि कहिलेकाहीँ यसबाट तपाईँलाई मिक्स गरिकन लङ क्वेसन केस स्टडी पनि सोधेको पाइएको छ। अब जेनरली यहाँबाट 10 मार्क्स आउने गर्दछ, तर कहिलेकाहीँ 15 मार्क्स आइदिइहाल्यो भने त्यसमा किन आयो भनेर मुद्दा हाल्न मिल्दैन। त्यसैले 10 देखि 15 मार्क्सको कुरा गर्नुहोस् यसलाई पनि। एकजना हाम्रो सन्तोष भट्टराई 36ले एउटा म्यासेज गर्नुभएको छ, सर म एक दिन नि कलेज गएको छैन, टाइम नि अहिले मिल्दैन, कस्तो गरौँ सर भन्नुभएको छ। अब यसको बारेमा म कुरा यो च्याप्टरको नाम लेखिसकेपछि भन्छु। आज त समय मिलाएर त बसिसक्नु भएको छ, आज एक दिन त बस्नुहोस् है साथीहरू, केही छैन। ल, त्यसपछि 8औं नम्बरमा हामीले कुरो गर्छौँ इन्डेक्स नम्बर भन्ने एउटा च्याप्टर छ है त साथीहरू, इन्डेक्स नम्बर। अब यो इन्डेक्स नम्बर भन्ने च्याप्टरबाट तपाईँलाई यहाँबाट पनि 10 मार्क्स त आइ नै हाल्यो, 10 देखि यो पनि 15 मार्क्स भनेपछि यो पनि क्वेसन तपाईँलाई 10 मार्क्स दैवले रोक्दैन नि, ग्यारेन्टी छ। अनि कहिलेकाहीँ लङ क्वेसन यहाँबाट पनि सोधेको पाइएको छ इन्डेक्स नम्बर भन्ने च्याप्टर। अलि धेरै नै बाक्लो लेखियो कि क्या हो, अलि यसलाई सानो गर्नु पर्यो। ल, त्यसपछि अब हामी जान्छौँ कहाँ भन्दा 7औं 8औं नम्बर च्याप्टरसम्म लेखिसकेँ। अब च्याप्टर नम्बर 9 हो, यति पातलो ठिक्क छ। ल, 9 नम्बर च्याप्टरमा हामीले कुरा गर्छौँ लिनियर प्रोग्रामिङ। लिनियर प्रोग्रामिङ भन्ने च्याप्टर हामीले पढ्छौँ साथीहरू। अब लिनियर प्रोग्रामिङमा कहिलेकाहीँ 5 मार्क्स पनि सोधेको छ, कहिलेकाहीँ 10 मार्क्स पनि सोधेको छ, 5 to 15 marks भनेर लेख्नुहोस्, किनकि कोही कोही वर्षमा यहाँबाट तपाईँलाई लङ क्वेसन ग्रुप सीमा पनि सोधेको पाइयो। त्यस कारणले गर्दा यो कुरालाई, यो पनि च्याप्टर हाम्रो ल्याङ्ग्वेजवाला क्वेसन तपाईँको लङ क्वेसनमा आउन सक्छ ग्रुप सीमा भनेर बुझ्नुहोस्। त्यसपछि हामीले कुरा गर्छौँ के त भन्दा क्वेसन नम्बर हाम्रो सरी हाम्रो टपिक नम्बर अथवा च्याप्टर नम्बर 10 लिनियर प्रोग्रामिङ पछाडि हामीले कुरा गर्छौँ के त भन्दा म्याट्रिक्स र डिटर्मिनान्ट होला। डिटर्मिनान्ट भनेर लेख्नुहोस्, डिटर्मिनान्ट भन्ने च्याप्टर छ। यहाँबाट पनि तपाईँलाई एक्जामिनेसनमा 5 to 10 marks आउँछ। लङ क्वेसन यहाँबाट आउँदैन, ग्रुप सीमा क्वेसन यहाँबाट आउँदैन, 5 देखि 10 मार्क्स भनेर भयो। 11औं नम्बरमा तपाईँले कुरा गर्नुहुन्छ, यहाँबाट म्याट्रिक्स भन्ने कुरा आउँछ, तपाईँहरूले म्याथमा पढ्नुभएको थियो होला। म्याट्रिक्स भन्ने च्याप्टर तपाईँको यहाँबाट पनि तपाईँलाई 5 मार्क्स दैवले रोक्दैनन्, कहिलेकाहीँ 10 मार्क्ससम्म पनि आएको अनुभव छ। बिबिएसको कुरा गर्दैछु मैले। सर अफिसमा हुनेलाई साह्रै गाह्रो हुने रहेछ जस्तो लाग्यो, 5 PM पछि क्लास गर्न हजुरको टाइम मिल्दैन होला भन्नुभएको छ। अलि नमिल्ने भयो, किनकि 5 पछि PM पछाडि फेरि अर्को क्लास सुरु गर्नुपर्छ। यसो गरौँ न, अब मिलेको दिन चाहिँ तपाईँहरूले पढ्ने होइन भने मैले 4 देखि 5 पढाउने बित्तिकै त्यो पढाइ भएको तपाईँको झन्डै झन्डै केही मिनटमै तपाईँहरूलाई त्यो भिडियो अपलोड भइसकेको हुन्छ। अब लाइभ क्लास बस्यो भने यसरी कमेन्ट पढ्दै तपाईँहरूले सोधेको क्वेसन्सहरूलाई हेर्दै त्यो रिप्लाई गर्न पाउला। अब भ्याएको दिन त भइहाल्यो, नभएको दिन चाहिँ तपाईँहरूले इमिडिएटली क्लासलाई भिडियो मार्फतबाट त्यही दिन हेरिहाल्नु होला है त। अनि 90 मार्क्स ल्याउनुहोस् है, किनकि मैले भनिहालेँ देशभरि तपाईँहरूको विद्यार्थीहरूलाई मैले सबैलाई राम्रो मार्क्स गराउनुपर्छ भनेर मैले यो इच्छा आकाङ्क्षा बोकेर जोडिएको छु। अलिकति मेहनत तपाईँहरूले पनि गर्नुपर्छ है त। त्यसपछि हामीले कुरा के गर्छौँ भन्दा 12औं नम्बर च्याप्टरमा अलिकति लङ क्वेसन आउन सक्ने क्वान्टिटेटिभ एनालाइसिस भन्ने एउटा च्याप्टर छ, जसलाई हामीले डिसिजन मेकिङ, यसलाई हामीले अर्को शब्दले के भन्छ त, अर यसको अर्को नाम भनेको डिसिजन मेकिङ भन्ने हो, डिसिजन मेकिङ। अब यो डिसिजन मेकिङ भन्ने च्याप्टरबाट त तपाईँलाई यसले 15 मार्क्सै दिन्छ भन्ने कुरो लगभग लगभग कन्फर्मै भइसक्यो। लङ क्वेसनमा यो आइरहेको छ जनरली 15 मार्क्स, ठिक छ। अनि 13औं नम्बर च्याप्टरमा हामीले के गर्छौँ त भन्दा एउटा छोटेको च्याप्टर के पनि भयो भन्दा प्रोबाबिलिटी। अब प्रोबाबिलिटीमा तपाईँलाई के आउँछ भन्ने कुरो गर्दा यहाँबाट तपाईँलाई 5 मार्क्सको क्वेसन आउँछ, त्योभन्दा बढी आउँदैन। प्रोबाबिलिटी भनेको 5 मार्क्सको क्वेसन हुन्छ, त्योभन्दा बढी आएन है त। अब यदि 5वटा च्याप्टर भइसके पछाडि अर्को च्याप्टर चाहिँ खासै मैले चाहिँ यसमा अब देखिनँ न्युमेरिकल जो आउन सक्ने। एउटा स्याम्पलिङ एन्ड इस्टिमेसन भन्ने च्याप्टर त छ हामीलाई 14 नम्बरको च्याप्टर चाहिँ एउटा के छ भन्दा अब स्याम्पलिङ एन्ड इस्टिमेसन भन्ने च्याप्टर छ। यो भनेको थ्योरिटिकल मात्रै भएकोले यसबाट न्युमेरिकल आउँदैन, नो न्युमेरिकल। यो वानले के हो त भन्दा 0 मार्क्स हो। यो जिरो मार्क्स त के लेख्नु, 0 लेख्दा पनि अलिकति नेगेटिभ कुरा के लेख्नु, थ्योरी मात्रै हो। यहाँबाट के आउँछ त थ्योरी मात्रै। थ्योरी भन्ने च्याप्टरलाई त हामीले कुरा नगरौँ। अब बिबिएमा चाहिँ स्याम्पलिङ र इस्टिमेसनबाट न्युमेरिकल क्वेसन पनि आउने गरेको छ। यदि आइदिइहाले पनि यहाँबाट 2 मार्क्सको न्युमेरिकल आइहाल्यो भने 2 मार्क्स न्युमेरिकल हुनसक्छ है, 2 मार्क्स न्युमेरिकल हुनसक्छ। अब 2 मार्क्स कहाँबाट आउने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई अहिले भन्न बाँकी छ। न्युमेरिकल RICL। यसरी हामीलाई 2 मार्क्स न्युमेरिकल आयो भने आइहाल्यो, होइन भने आउँदैन। त भनेपछि यस्तो 14वटा च्याप्टरलाई हामीले कुरा गर्छौँ। अब यो स्याम्पलिङ भन्ने च्याप्टर थ्योरी भएको कारणले गर्दा यसको नोट्सहरू आफै पढ्न सकिन्छ र तपाईँले थ्योरीमा खासै ध्यान दिनुपर्छ जस्तो पनि मैले महसुस गरिनँ, किनकि अब हामी इक्जामिनेसनको लागि जति समय छ त्यो भित्रमा 100% कोर्स सक्ने गरी काम गर्दैछौँ। तपाईँहरूलाई मैले यहाँबाट एउटा प्रोडक्टिभ म्यान पावर बनाइसके पछाडि मास्टरसम्म तपाईँले यो क्लास लिइसकेपछि कमसेकम मलाई सम्झिनुहोस् भन्ने मेरो आशीर्वाद त्यति मात्रै हो। मैले तपाईँहरूबाट लिने फी केही पनि होइन। तपाईँहरूले जुन मलाई एउटा भोलि पर्सिका दिनमा माया दिनेवाला हुनुहुन्छ, मैले क्लासमा गरेको मेहनतलाई जुन सम्झेर तपाईँले मार्क्स राम्रो ल्याउनेवाला हुनुहुन्छ, त्यो राम्रो मार्क्स नै मैले तपाईँहरूबाट प्राप्त गरेको फी हुन जान्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले तपाईँहरूले आज एउटा पहिलो क्लास भएकोले एउटा डेडिकेटेड भएर के भन्ठान्नुहोस् भने तपाईँहरूले क्लासमा बसेर अब क्लास अटेन्ड मात्रै गर्ने होइन कि मैले भनेको कुराहरूलाई तपाईँले अक्षरशः पालना गर्ने, नोट राम्रो तरिकाले बनाउने, इच एन्ड एभ्री कुराहरूलाई मैले नोटै बनाएर लेखाउँछु, नआत्तिने। दुईवटा तिनवटा क्लास लिइसकेपछि तपाईँहरूलाई फिल गरिहाल्नुहुन्छ। अब त्यही भएर तपाईँले सधैँभरि क्लास चाहिँ सकेसम्म जोइन गर्ने, अनि कुनै दिन क्लास छुटिहाल्यो भने भिडियोबाट हेर्न सकिन्छ। भर्खर एकजना अघि नै भाइ कि बहिनीले सर हामी त अफिसवाला छौँ, 4 देखि 5 बजेको क्लास भ्याउँदिनँ भन्नुभएको छ नि। यी यस्ता अफिस भएका विद्यार्थीहरू बाहेक अरू सबै विद्यार्थीहरूले यो 4 देखि 5 मेरो स्मार्ट जीकेमा सुरु भइरहेको क्लासमा डेडिकेटेड छ भनेर तपाईँहरूले भन्ठान्नु पर्यो, अरू केही पनि होइन। ल त्यसो भए यति भन्दै गर्दा अब हामी के गर्छौँ भन्दा साथीहरू, यसरी मैले कति मार्क्स पढाउँदैछु भन्ने कुरो देखियो। तपाईँहरूलाई यो फ्री क्लास हो भन्ने कुरो मैले जानकारी गराइसकेँ। 101 रुपैयाँ किन लिएको भन्दा रजिस्ट्रेसन गराउनको लागि मात्रै एपमा। अनि यसो हेर्नुहोस् त, यसलाई फी नै मात्रै पनि भन्नुभयो भने, दक्षिणाकै रूपमा कुरा गर्नुहुन्छ भने जम्मा जम्मी च्याप्टर हामीले 12, 13, 14वटा पढिरहेछौँ। अब एउटा च्याप्टरको भागमा त 100 रुपियाँ पनि परेन नि, हेर्नुहोस् त हिसाबे किताब गर्दाखेरि। त्यही भएर फी यो केही पनि होइन क्या, मात्र के हो त सेवामुखी कुरा हो। यतापट्टि अब मैले धेरै कुरा गरिनँ। ल अब पहिलो क्लास हो। एकजना अघि नै भर्खर विद्यार्थीले भनिहाल्नुभयो सर म त एक दिन पनि कलेज गएको छैन, अहिलेसम्म किताब पनि पल्टाएर हेरेको छैन, भर्खर माथि एकजनाले लेख्नु भएको छ। अनि यो कुरो भइसके पछाडि अब तपाईँले के गर्नुहुन्छ, फेरि एकजना हाम्रो सुसी S9G भन्ने एकजना विद्यार्थी हुनुहुन्छ, उहाँले सर यो कुन क्लास हो भन्नुभएको छ, यो के को क्लास हो भन्नुभएको छ। पक्कै पनि केही न केही लिङ्कबाटै आउनुभएको छ होला। त्यो।
लिङ्कमा तपाईँले एउटा थम्बनेल हेर्नुभएको थियो होला नि त, यो बीबीएस फर्स्ट इयरको क्लास हो। यदि कोही साथीहरू भर्खर जोडिनु भएको छ भने के को क्लास हो भनेर तपाईँले सोध्दै हुनुहुन्छ भने यो बीबीएसको क्लास हो। अब तपाईँहरूलाई एक्जामिनेसनको प्याटर्न यो मैले किन कुरा गरिरहेको छु, तपाईँहरू फर्स्ट टाइम बीबीएस पढ्दै हुनुहुन्छ। एक्जामिनेसन प्याटर्न यो पनि बुझ्नुपर्छ, किनकि एक्जाममा क्वेसन कसरी आउँछ, कति कति मार्क्समा क्वेसन आउँछ भनेर तपाईँले नबुझेसम्म यो कुरा आउँछ। सर यो सिए को हो भन्नुभएको छ, सिए का विद्यार्थीले पनि यो कुरो जोइन गर्न पाउनुहुन्छ। कुरो बुझ्नुभयो त, सिए को क्लास पनि हो, किनकि सिएमा पनि हामीले त्यही मिन मिडिन मोडको कुराहरू आउँछ। यो पढ्दा के हुन्छ ब्याङ्कर भन्नुभएको छ। ब्याङ्कमा छिर्नको लागि त तपाईँले एउटा एकाडेमिक डिग्री प्राप्त गरेको हुनु पर्यो नि। ल ठिक छ, केही छैन। सर मलाई 60 ओभर ल्याउन सक्ने गरी सिकाउनु ल, फर्स्ट डिभिजन आइपुग्छ भन्नुभएको छ। हेर भाइ बहिनीहरू, एउटा भनाइ के छ भने नि, उद्देश्य के लिनु उडी छुन चन्द्र एक भन्छ। तिमीले 60 को कुरा गर्छौ, म त 90 प्लसको कुरा गर्छु नि। तिमी सपनाको कुरो, तिमी आँखाको मल सोच्छौ, म सपनाको कुरो गर्छु भने जस्तै भयो त। तपाईँले 90 प्लसको टार्गेट लिएर बस्नुहोस् न। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, सानो उद्देश्य राखेर भएन my dear student. तपाईँले 60 को टार्गेट गर्नुभएको छ भने तपाईँको इक्जाममा बल्ल बल्ल 45-50 आउँछ। हे भगवान् मैले पास हुन्छ भनेर आश गर्नुभएको छ भने नि तपाईँ झुन्डेर पास भइहाल्ला, झन्डै फेल भइहाल्ला बरु। तर तपाईँले टार्गेटै 90 को राख्नु भएको छ भने कमसेकम तपाईँलाई डिस्टिङसन मार्क्स 80 प्लस त आउला नि। त्यही भएर सानो उद्देश्य नराखौँ, थिङ्क बिग भन्छ क्या, बिगर सोच्नुहोस्, 90 प्लसको टार्गेट राख्नुहोस्। 90 प्लस ल्याउन सक्ने क्यापेबिलिटी दिने काम मेरो भयो, तर त्यसलाई एक्जिक्युट गर्ने काम तपाईँहरूको भयो। तर मैले गराउँछु भनेर मात्रै तपाईँको 90 आउने होइन, सँगसँगमा तपाईँले आफूले पनि प्र्याक्टिस गर्नुपर्छ। एउटा भनाइ छ नि, one can lead the horse only up to the river but can't compel to drink water भन्छ। घोडालाई खोलासम्म लान सकिन्छ तर पानी खुवाउन सकिँदैन। त्यही भएर साथीहरू, मैले पढाउने काम चाहिँ गर्न सक्छु, तर तपाईँले मार्क्स यति ल्याउनु नै हुन्छ भनेर मैले त्यो कहीँ गराउन सक्दिनँ। तपाईँले प्र्याक्टिस सँगसँगै गर्नुभएको छ, नबुझेको कुराहरू मलाई सोध्नु भएको छ, मैले त्यसको रिप्लाई गरिदिएको छु भने तपाईँले र मैले गरेको प्रयासबाट तपाईँको 90 प्लस स्कोर आउन चाहिँ सक्छ। त्यही भएर हामी दुवैजनाको योगदान सँगसँगै उत्तिकै लेभलमा रहनुपर्छ। पढाउने काम मैले गर्छु, पढ्ने काम तपाईँहरूले गर्नुहोस्। कुन किताब पढ्ने, के पढ्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ अहिले म कुरा गर्दै गर्छु है त। हामी आज पहिलो दिनको क्लासको दौरानमा छौँ। अहिलेसम्म मैले तपाईँहरूलाई के मात्रै भने त, यो बीबीएस फर्स्ट इयरका विद्यार्थीहरूलाई लक्षित गरेर बनाइएको क्लास भएकोले बीबीएसका सिलेबसमा, बिजनेस स्ट्याटिस्टिक्सको सिलेबसमा के के टपिकहरूलाई पढ्नुपर्छ भनेर मैले अघिसम्म भने भने बीबीएसमै एक्जामिनेसनमा कसरी क्वेसन सोध्ने गरेको छ यो पनि कुरा थाहा पाउनु पर्यो, किनकि तपाईँहरू कलेजै नगएको विद्यार्थीहरू पनि यहाँ जोडिनु भएको छ। कुरो बुझ्नुभयो त? किनकि बीबीएसका विद्यार्थीहरूले भर्ना मात्रै गरेर इक्जाम मात्रै दिन्छु भन्न पाइन्छ क्या। बीबीएतिर हो भने कलेज जानै पर्ने बाध्यता थियो, तर बीबीएसमा त कलेज नगएको पनि हुन सक्नुहुन्छ नि त कतिजना हो। त्यस्ता विद्यार्थीहरूले एक्जामिनेसनको प्याटर्नमा अलिकति अभ्यस्त नभएको हुन सक्नुहुन्छ, तसर्थ त्यसलाई अलिकति बुझिराखौँ। तपाईँहरूलाई एक्जामिनेसनमा तीनवटा ग्रुपमा क्वेसन आउँछ। पहिलो ग्रुप भनेको तपाईँहरूको लागि ग्रुप ए भन्ने हो। ग्रुप एमा तपाईँलाई के हुन्छ त भन्दा 10वटा क्वेसन हुन्छ, क्वेसनहरू 10वटा हुन्छ। जस्तै 1 to 10, 1 देखि 10 नम्बरसम्मको क्वेसन हुन्छ, 10 क्वेसन्स हुन्छ। 1 to 10, 10 questions, मैले यसलाई थोप्लो बनाएर 1 to 10, 10 questions, 10 questions at the rate of 2 marks each, at the rate of 2 marks each भनेपछि यसले ग्रुप एले तपाईँको 20 मार्क्स क्यारी गर्दो रहेछ, 20 मार्क्स क्यारी। र ग्रुप एमा तपाईँलाई no alternative question, no alternative question, तपाईँलाई वैकल्पिक क्वेसन यसमा अभाइलेबल हुँदैन। ग्रुप एमा 10वटा क्वेसन तपाईँलाई आउँछ र 10वटा क्वेसन मध्ये 10वटै गर्नुपर्छ। तपाईँलाई एउटा क्वेसन आएन भनेपछि त्यो क्वेसन छोड्नुको विकल्प छैन। 11वटा क्वेसन आएर कुनै 10वटा गरौँ भन्ने होइन, 10वटा क्वेसन आउँछ 10वटै गर्नुपर्छ। मलाई आएन भनेर छोड्न पाइँदैन, खाए खा नखाए गिच। ग्रुप एमा अप्सन हुँदैन। यति कुरो बुझ्नुहोस्। 20 मार्क्स ग्रुप एले क्यारी गर्छ, ठिक छ। त्यसपछि कुरो ग्रुप बीमा, ग्रुप बीले तपाईँको 50 मार्क्स क्यारी गर्छ। ग्रुप बीले तपाईँलाई जम्मा जम्मी 50 मार्क्स क्यारी गर्छ। र यो 50 मार्क्स कसरी आउँछ भन्दाखेरि तपाईँलाई हाम्रो 6 6 6 questions at the rate of 10 marks each, at the rate of 10 marks each। जम्मा तपाईँलाई कतिवटा क्वेसन उपलब्ध हुन्छ?
6वटा क्वेसन उपलब्ध हुन्छ भने 11, 12, 13, 14, 15, 16, किनकि 1 देखि 10 सम्म त ग्रुप एमा छ, 11 देखि 16 नम्बरसम्मको प्रश्न तपाईँलाई ग्रुप बीमा आउँछ। अनि 6वटा क्वेसन त 10 मार्क्सको दरले सर 60 मार्क्स पो भयो त बा भन्ने कुरो गर्दाखेरि तपाईँलाई 60 मार्क्स होइन, इक्जाममा त 50 मार्क्स मात्रै भनेको छ नि त। यसको अर्थ के हुन्छ, तपाईँले आउट अफ 6 मध्ये एनी 5, एनी FIVE capital लेटरमै लेखेको हुन्छ माथिपट्टि क्वेसनमा, any 5 questions, any 5 questions to be answered, to be ANSWERED। भनेपछि तपाईँले आउट अफ 6वटा क्वेसन मध्ये कुनै 5वटा क्वेसन गर्नुहुन्छ, अर्थात् एउटा क्वेसन तपाईँलाई अल्टरनेटिभ आउँदो रहेछ है त साथीहरू। ल अब हामीले यति कुरो गरेको छ, एकजनाको हाम्रो मोटिभेसनल स्पिच भन्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँले कति दिनको लागि हो भन्नुभएको छ, तपाईँको कोर्स नसकेसम्म, तपाईँको एक्जामिनेसन नआएसम्म सधैँभरि यो क्लास चलिरहेको छ अनावरत रूपमा। त्यस कारणले गर्दा यो क्लास तपाईँहरूलाई up to the examination, examination related हुने गरी पढाइदिनु पर्यो सर भन्नुभएको छ। बवाल पढाइ हुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन। 3टा 4वटा क्लास लिनुहोस् न, तपाईँलाई मेरो बानी बसिसक्छ, आत्तिनै पर्दैन। 3टा 4वटा क्लास लिइसकेपछि नि लौ न अब यो क्लास त मैले छोड्नै हुँदैन, बानी बस्छ, बरु अफिस छोडेर क्लासै पढ्न जाउँ कि भन्ने वातावरण हुन्छ, चिन्ता गर्नु पर्दैन है साथीहरू। ल यो भयो तपाईँको ग्रुप बीमा 20 मार्क्स, ग्रुप एमा 50 मार्क्स, ग्रुप बीमा 70 मार्क्स भयो। अब तपाईँलाई 30 मार्क्स अझै बाँकी छ। त्यो 30 मार्क्स भनेको के को लागि हो त? ग्रुप सीको लागि। ल ग्रुप सीमा हामीलाई कति मार्क्स आउँछ त भन्दा 30 मार्क्स हुन्छ, 30 मार्क्स। यसमा तपाईँलाई के हुन्छ भन्दाखेरि 3 क्वेसन होइन, 2 क्वेसन छ यसमा त। 2 questions at the rate of 15 marks, दुईवटा क्वेसन 15 15 मार्क्सको लागि हुन्छ। अब दुईवटा क्वेसन 15 15 मार्क्सको लागि हुँदाखेरि तपाईँलाई कति मार्क्स भयो त? 30 मार्क्स भयो। अब यसमा अल्टरनेटिभ क्वेसन हुन्छ कि हुँदैन, एक्चुअली म यसमा पनि अल्टरनेटिभ दिन्छ जस्तो मलाई लाग्दैन है त। तपाईँलाई म एकचोटि क्वेसन देखाइदिइहाल्छु। ग्रुप सीमा 1 2 3 एउटा आउँदो रहेछ। ल यहाँ 3वटा क्वेसन नै रहेछ। ल यसलाई मैले अलिकति भर्खर तपाईँको ओल्ड is gold हेरिहालेँ। यसमा 3वटै क्वेसन हुँदो रहेछ, अलिकति सुविधा रहेछ। बिबिएमा चाहिँ यो अल्टरनेटिभ क्वेसन ग्रुप सीमा दिँदैन थियो। 3वटा question at the rate of 15 मार्क्सको दरले दिन्छ, 45 मार्क्स भयो। तर तपाईँले पुर्याउनु पर्ने कतिवटा मात्रै हो? 30वटा मात्रै। अर्थात् तपाईँले any TWO two, any two questions, any two questions to be answered, to be answered, जम्मा जम्मी दुईवटा क्वेसन गर्नुपर्ने हुन्छ, 30 मार्क्स भयो। भनेपछि यताको 30 मार्क्स, अघि नै गरेको क्वेसन्सहरूको हामीले चाहिँ के गर्दैछौँ, अघिको टपिकमा हामीले के कुरा गऱ्यौँ त? 50 अनि फेरि 20, 20 र 50ले 70, 70 र 30ले गरेर 100, 100 मार्क्स आउँछ। अब तपाईँले अप्सनै नपाउने भनेको ग्रुप एमा मात्रै हो। अब तपाईँले के गर्नुभएको छ भन्दा ग्रुप एमा भएको क्वेसन्सहरूमध्ये 8वटा 9वटा 7वटा 8वटा क्वेसन्सहरू कस्ता हुन्छन् भने तपाईँले क्लासमा पढाउनु भएकै टपिकहरूसँग सम्बन्धित हुन्छ। एउटा दुईवटा क्वेसन्स तपाईँलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर ग्रुप एमा कस्तो क्वेसन आउँछ भन्ने कुरो हामीले बिस्तारै क्लासमा त्यो पनि चर्चा गर्छौँ। तपाईँले अब एक्जामिनेसन ओरिएन्टेड भएर पढाइदिनु होला सर भनेर भन्नुभएको छ, चिन्ता गर्नै पर्दैन, किनभने एक्जामिनेसनमा राम्रो मार्क्स ल्याउनुपर्छ, मैले पास हुनुपर्छ जति चिन्ता तपाईँलाई छ नि त्योभन्दा 10 गुणा चिन्ता मलाई पनि छ। किनकि मलाई पनि के हुनु पर्यो भन्दा मैले पढाएका विद्यार्थीले एक्जाममा बवाल गरून्, किनकि तपाईँले राम्रो गर्दै गर्दा लास्टमा सम्झिने त मलाई हो नि त। स्मार्ट जिकेमा पढाउनु भएको त सरले गर्दा आज मेरो राम्रो मार्क्स भयो भन्नुभयो भने त त्यो त मेरो लागि प्राउड मोमेन्ट होइन र। त्यही भएर साथीहरू तपाईँ क्लासमा जोडिनुहोस् मात्रै, होमवर्क गर्नु मात्रै होला, बाँकी सबै कुरालाई तपाईँले चिन्तै नगरिकन यहाँ क्लासमा सकिन्छ भन्ने कुरो विचार गरौँ। अब सर हामीले के पढ्छौँ, क्लासमा के गर्छौँ भन्ने कुरो पनि आयो। फर्स्ट सेमेस्टरको लागि हो कि नै भन्नुभएको छ। यदि तपाईँ बिबिएमा हुनुहुन्छ भने तपाईँ सेमेस्टर बेस्डवाला विद्यार्थी हुनुहुन्छ। अब सेमेस्टर बेस्डवाला विद्यार्थीहरूले आफ्नो कुन युनिभर्सिटीको विद्यार्थी हुनुहुन्छ त्यो पनि हेर्नु होला। तपाईँलाई यो यो च्याप्टर्सहरू पढाइ हुन्छ। बिबिएस फर्स्ट इयरको कोर्स हो यो। बिबिएस फर्स्ट इयरको कोर्समा यो यो टपिकहरू मैले पढाउनेवाला छु। अब यो मध्येको तपाईँले केही केही कुराहरू मिल्छ भने तपाईँ जोडिनुहोस्। जता जता तपाईँले बिबिएस स्ट्याटिस्टिक्समा तपाईँले केही कुरा देख्नुहुन्छ, चाहे तपाईँ सिएको विद्यार्थी हुनुहोस्, चाहे तपाईँ बिबिएको विद्यार्थी हुनुहोस्, चाहे तपाईँले बिआइटीको विद्यार्थी हुनुहोस् अथवा चाहे तपाईँ बिबिएसको विद्यार्थी हुनुहोस्, यी च्याप्टर्सहरू तपाईँको मोरलेस 80 to 90% तपाईँहरूको मिलिरहेको हुन्छ। बिबिएसमा अलिकति बढी छ, किनकि बिबिएसमा तपाईँले यो च्याप्टरमा हेर्नुहोस् त, यहाँ तपाईँलाई लिनियर प्रोग्रामिङ, त्यसै गरी हाम्रो टाइम सिरिज, इन्डेक्स नम्बर अनि लिनियर प्रोग्रामिङ, प्रोभाबिलिटी जस्ता कुराहरूलाई पनि, म्याट्रिक्स, डिटर्मिनेन्टलाई पनि यहीँ राखिदिएको छ कि डिसिसन मेकिङलाई पनि यहीँ राखिदिएको छ, जसलाई हामीले क्वान्टिटेटिभ एनालाइसिस भनेको छौँ। यो कुरालाई बिबिएमा कतै कतै गएर अर्को डाटा एनालाइसिस एन्ड मोडलिङ भनेर पोखरा युनिभर्सिटीले त्यहाँ राखेको छ कतिपय च्याप्टरलाई। तर बिबिएसको सबै कुरो यहाँ भएकोले अब तपाईँ बिबिएको विद्यार्थी हुनुहुन्छ भने कता केमा मिलिरहेछ भन्ने कुरो विचार गर्ने, कुन च्याप्टरलाई मैले यहाँबाट ग्र्याब गर्न सक्छु भन्ने कुरा हेर्ने। तर यो क्लास विशुद्ध रूपमा दूर दराजमा रहनुभएको गाउँठाउँका विद्यार्थीहरूलाई मध्यनजर गरिकन बिबिएसको विद्यार्थीलाई टार्गेट गरेर पढाइन्छ। तपाईँलाई यदि कुनै टपिक च्याप्टर मिलिरहेको छ भने तपाईँले त्यो क्लासमा इनरोल गर्न पाउनुहुन्छ, बस्न पाउनुहुन्छ है त साथीहरू। ल, अब यति भइसके पछाडि हामीले अब कसरी पढ्छौँ सर? अब हामीसँग बसेको हाम्रो टार्गेट भनेको अब 3 महिनाको दौरानमा हामीले क्लास रेगुलर सधैँ लिँदाखेरि कसरी पढ्ने, के पढ्ने भन्ने कुरा गर्दाखेरि अब हामी मूलतः ओल्ड is गोल्डलाई टार्गेट गर्छौँ। इक्जामिनेसनमा आउने क्वेसन्स नै हाम्रो महत्त्वपूर्ण कुरा हो नि त। तर कतिपय कुराहरू एकैचोटि ओल्ड is गोल्डबाट हेर्न मिल्दैन। किन मिल्दैन भन्दा ओल्ड is गोल्डमा तपाईँको चाहिँ कुराकानी के हुन्छ भन्दा इक्जामिनेसनमा तपाईँको च्याप्टर मिक्स गरेर आउँछ साथीहरू। अनि इक्जामिनेसनमा मिक्स च्याप्टर आउँदै गर्दाखेरि मैले एउटा टपिक पढाएर सिधै ओल्ड is गोल्डमा गएँ भन्दा तपाईँलाई त्यो क्वेसन्स गर्न नआउने पनि हुनसक्छ नि त। त्यही भएर अलिअलि हामीले पहिला केही क्वेसन्सहरू बुककोबाट पनि गर्छौँ, अनि त्यसपछि त्यो च्याप्टरमा केही केही कुराहरू बुकबाट गरिसके पछाडि ओल्ड is गोल्डका क्वेसन्सहरूलाई पनि सँगसँगै गर्छौँ। त्यही भएर तपाईँहरूले ओल्ड is gold लिइसक्नु भएको छ होला, लिनुभएको छैन भने गएर आजै लिनुहोस्। के के चाहिन्छ तपाईँलाई अहिले म टिपाउँछु, त्यो कुरा तपाईँले हेर्नुहोला। र एउटा किताब, अब हामीले यो क्लासलाई एउटा कलेज जस्तै तरिकाले बनाउँदैछौँ भने, अनि एउटा प्रश्न आएको छ, बडा मिठो क्वेसन आएको छ, सर ओल्ड कोर्स र न्यू कोर्स एउटै होइन, रिइक्जाम हो? ओल्ड कोर्स र न्यू कोर्सको इक्जामिनेसनमा पढ्ने टपिकहरू 100% सेम हो। स्ट्याटिस्टिक्स मात्रै एउटा यस्तो विषय हो जहाँ ओल्ड कोर्सको टपिकहरू र न्यू कोर्सको टपिकहरू 100% सेम छ, केही पनि चिन्ता छैन बिबिएसका। त्यही भएर क्वेसनको सोध्ने प्याटर्न अलिकति फरक चाहिँ हुन्छ, तर पढ्नु पर्ने कुरा एउटै भएकोले इक्जामिनेसनमा ओल्ड is गोल्डको तयारी गर्ने बेलाको मात्रै क्लासलाई नहेर्ने, बाँकी पढाउने कुरा सबै 100% एउटै भएकोले ओल्ड कोर्सको विद्यार्थी हुनुहुन्छ, न्यू कोर्सको विद्यार्थी हुनुहुन्छ, अब तपाईँले चिन्ता गर्नु पर्दैन, सबैको लागि एउटै क्लास हो, साझा मञ्च हो बिजनेस स्ट्याटिस्टिक्सको लागि। त्यही भएर ओल्ड कोर्स र न्यू कोर्स भनेर नअल्मलिने है, पढुन्जेल इक्जामको प्याटर्न मात्रै तपाईँले फरक पर्न पाउनुहुन्छ, फरक परेको देख्न पाउनुहुन्छ, बाँकी सबै कुरो सेम छ। अब यसको लागि तपाईँको रिक्वायरमेन्ट्स है त। अब तपाईँ एउटा राम्रो विद्यार्थी हुँदै हुनुहुन्छ है आजदेखि। रिक्वायरमेन्ट्स अफ क्लास, तपाईँलाई यो क्लासलाई मैले सित्तैमा उपलब्ध गराउने व्यवस्था यो स्मार्ट जिकेले गराइसकेको छ भने अब तपाईँ अलिकति एउटा राम्रो विद्यार्थी हुनु पर्यो नि त। त्यसभए यो क्लासको आवश्यकताहरू के के छ त तपाईँले आजबाट नोट गर्नुहोस्। सबभन्दा पहिलो कुरो के भने एउटा चाहिँ हाम्रो रेफरेन्स बुक, एउटा हाम्रो रेफरेन्स बुक चाहिँ भइराख्नुपर्छ। अब रेफरेन्स बुक तपाईँले जुनसुकै पब्लिकेसनको भए पनि हुन्छ, किनकि यसो कहिलेकाहीँ इक्जाम्पल्सहरू हेर्नु पर्ला। तर जुनसुकै पब्लिकेसन भन्दै गर्दाखेरि तपाईँलाई अहिले म पढाउन आउँदै गर्दाखेरि अब हुन त मैले आफ्नो बारेमा धेरै कुरो गरिनँ, एउटा सामान्य म सर त हुँदै हो, एउटा सामान्य मान्छे नै हो, सर नै हो, तर यो पढाउन थालेको अनुभव मेरो धेरै भइसकेको छ। यो अनुभव धेरै भएको कारणले गर्दा मलाई विभिन्न पब्लिकेसन्सहरूले लौ न सर तपाईँ जतिको मान्छेले किताब लेख्नुपर्छ भनेर पब्लिकेसनले पनि अफर गरेकोले यो बिबिएस फर्स्ट इयरको विद्यार्थीहरूको लागि, बिबिएका विद्यार्थीहरूको लागि, इभन मास्टर्सका विद्यार्थीहरूको लागि अलिकति बुक लेखनमा पनि अलिकति मलाई तल्लीन बनाइदिए पब्लिकेसन्सहरूले। त्यही भएर मेरो आफ्नै पनि बुक छ। अब यो मेरो बुक तपाईँहरूलाई मैले यहाँ डिस्प्ले गर्दैछु। यदि तपाईँले मिल्छ भने यो किताब एउटा लिइराख्नु होला। एडभान्स सरस्वती पब्लिकेसनबाट निस्केको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अलि मेरो नाम नदेखिएला, यहाँ माथिपट्टि टपमै प्रजित के तिमल्सिना मेरो नाम देख्दै हुनुहुन्छ र त्यही व्यक्ति म पनि हो। अर्थात् यो एउटा बुक तपाईँले लिन सक्दाखेरि तपाईँलाई राम्रै हुन्छ। यदि यो बुक लिन सक्ने ठाउँमा हुनुहुन्न, दूरदराजमा यो किताब नपाउला, कोही विद्यार्थी दार्चुलाबाट जोडिनु भएको छ, कोही विद्यार्थी उता ओलान्चुङ खोलाबाट जोडिनु भएको छ, जहाँ यो किताब गएको छैन भन्दा पनि चिन्ता गर्नु पर्दैन। सकेसम्म यो बुक भइदियो भने राम्रो, किनभने मैले जुन स्टाइलले पढाएको छु त्यही स्टाइलको इक्जाम्पल्सहरू हेर्न पाउनुभयो भने सजिलो हुन्छ नि त। नभए तपाईँहरूले कहिलेकाहीँ देख्नुभएको होला नि, सरले इक्जाम्पल एउटा तरिकाले दिनुभएको छ अनि घरमा गएर बुक हेर्दाखेरि तपाईँले अर्को तरिकाले इक्जाम्पलको सोल्युसन गरेको छ भन्दाखेरि अलिक कहिलेकाहीँ मिसम्याच भइरहेको हुनसक्छ।
त त्यो कुराबाट अलिक जोगिनको लागि सकेसम्म सरले रेफर गर्नुभएको बुकै तपाईँसँग भइदियो भने बेस्ट। यदि बेस्ट त्यो बुक छैन भने चिन्ता गर्नु पर्दैन, किनकि म क्वेसन्स यहीँ लेखाइदिइहाल्छु, किनकि यो बुकमा राखेको क्वेसन्सहरू पनि त मैले नै लेखेको हो नि त। त्यही भएर क्वेसन्सहरू म आफै यहाँ बनाइदिइहाल्छु, चिन्ता गर्नु पर्दैन, भए भने राम्रो। ल, बिबिएस फर्स्ट इयरको चित्रमा इक्जाम छ भन्नुभएको छ, चित्रमा इक्जाम छ अरे भन्नुभएको यो। ल, किताब चाहिँ यही हो भन्ने कुरा, एडभान्स सरस्वती पब्लिकेसन। ल, म यहाँ लेखिदिन्छु। बुक भनेको एडभान्स सरस्वती पब्लिकेसन, सरस्वती पब्लिकेसन, यो हेर्नु होला, Advance Saraswati Publication by Prajit K Timalsina, Prajit K Timalsina, Prajit K Timalsina et al भन्नुको अर्थ तपाईँलाई म सँगसँगै बाँकी को अथर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अलिकति यो बुक लेखन कार्यमा योगदान गर्नुभएको छ। अब तैपनि अब यसको मूल, यसलाई प्राइमरी राइटर भन्छ, प्राइमरी राइटर चाहिँ यो बुकको चाहिँ मै हो। तपाईँहरूले यो बुक चाहिँ मिलेसम्म तपाईँले जोगाइराखेको राम्रो, किनकि इक्जाम्पल्सहरू हेर्नु पर्ला। यदि तपाईँलाई बुक तपाईँ बसेको एरियामा छैन भने र बुक चाहिन्छ जस्तो आवश्यकता महसुस भयो भने अहिले भर्खरै लिनुपर्छ भन्ने छैन, दुई चारवटा क्लास लिइसकेर लौ न सरको बुक हुँदाखेरि त मलाई फाइदै होला भन्ने जस्तो लाग्छ भने भोलि पर्सि तपाईँहरूलाई बुक चाहियो र तपाईँ टाढा हुनुहुन्छ र तपाईँलाई बुक अनलाइनको माध्यमबाट डेलिभर गर्नुपर्नेछ भने भन्नुहोला। स्मार्ट जिकेका साथीहरूले कतैबाट खोजेर तपाईँलाई अनलाइन डेलिभरी गर्ने काम पनि गरिदिन सक्नुहुन्छ। त्यो पनि कुरा तपाईँहरूसँग रह्यो। अब स्मार्ट जिकेको नम्बर्सहरू तपाईँहरूले पाइहाल्नुहुन्छ, अब त्यो पछिको पार्ट हो। तर मैले भनिहालेँ it is not mandatory, भयो भने बेस्ट। यो भयो एउटा बुकको कुरा। दोस्रो नम्बरमा तपाईँले के गर्नुहोला भन्दाखेरि दोस्रो नम्बरमा तपाईँको चाहिँ एउटा हामीले class work copy एउटा छुट्टै बनाउनुहोस्, क्लास वर्क कपी छुट्टै। अनि त्यसपछि तपाईँले के गर्नु त भन्दाखेरि प्रब्लम सल्भिङ कपी एउटा छुट्टै, प्रब्लम सल्भिङ कपी एउटा छुट्टै, प्रब्लम सल्भिङ कपी एउटा छुट्टै, जहाँ चाहिँ हामीले दिइराखेको बुकको क्वेसन्सहरू हुन्छन् अथवा ओल्ड is गोल्डका क्वेसन्सहरू हुन्छन्। क्लास वर्क कपी र यो कपी एउटै चाहिँ सकेसम्म नबनाउनुहोस् भन्छु मैले। किन भन्दा क्लास वर्क कपीमा तपाईँलाई फर्मुलाहरू लेखिराखेको हुन्छ, ह्यान्डराइटिङ बुझिएन भन्नुभएको छ है। अब यो ह्यान्डराइटिङ चाहिँ यो कस्तो हुन्छ यसरी लेख्ने बानी छ आफ्नो। अब यसरी लेख्दाखेरि तलको औँलोले यो छोइदिन्छ, यसरी ठाडो राख्दाखेरि अलिकति ह्यान्डराइटिङ अलिकति नबुझेको पनि छ भने मैले माफी मागेँ। सुनेर लेख्नुहोस् त, यसलाई हामीले के भन्छौँ, क्लास वर्क कपी। यो मेरो नाम लेखेको बाई प्रजित के तिमल्सिना है त। एट अल भनेको त यो लेख्नु परेन, यो एट अल लेख्नु परेन, बाँकी अरू राइटर पनि हुनुहुन्छ भन्न खोजेको त हो नि हो, यसलाई मतलब भएन क्या, यो एट अल चाहिएन, यो बुझ्ने कुरा होइन, यो मेरो नाम मात्रै हो साथीहरू। बडा गाह्रो पो छ त यो। ल, यो मेरो नाम मात्रै भनेको, अरू त केही पनि परेन। अनि 2 नम्बरमा क्लास वर्क कपी, अनि अर्को के त प्रब्लम सल्भिङ कपी हो। त्यसपछि तपाईँले एउटा सँगसँगै ओल्ड is gold पनि राखिराख्नु होला, जसलाई हामीले क्वेसन मार्क भन्छौँ। Old is gold, old is gold, जसलाई हामीले क्वेसन ब्याङ्क पनि भन्छौँ। यो ओल्ड is gold पनि लिइराख्नु होला। सर ओल्ड is gold कुन पब्लिकेसनको लिउँ भन्दाखेरि अब यो जुन पनि पब्लिकेसन लिए हुन्छ फरक परेन। तपाईँले अब बुक एडभान्स सरस्वतीको छ भने अब एडभान्स सरस्वतीकै लिइराखेको पनि भयो, होइन भने अरू पब्लिकेसन तपाईँले कुन भेट्नुहुन्छ त्यो लिइराख्नु होला, केही फरक परेन है त साथीहरू। अनि ह्यान्डराइटिङमा नजानु न साथीहरू, पढाइको क्वालिटीमा फोकस गरौँ भन्नुभएको छ। ठिक छ, आज त मैले पढाएको छैन, क्वालिटी त बिस्तारै भोलिदेखि देख्नुहुन्छ। यति पार्टलाई हामीले चर्चा गर्नेवाला छौँ। अब यति भइसके पछाडि अब हामीले क्लासमा अब आजबाट सुरु भयो, आजबाट शुभारम्भ भन्ने पनि भयो भन्ने कुरा आएको छ होइन। अब शिवरात्रि पछिको क्लास हाम्रो सुरु भएको छ। शिव भगवान्ले हामीलाई यो महिनाभरि एकदम तपाईँहरूलाई आशीर्वाद दिएर तपाईँहरूलाई पढ्न सक्ने यो ज्ञान बुद्धि जति छ त्यो त मैले तपाईँहरूलाई दिइहाल्छु, तपाईँहरूले मिहिनेत गर्नुपर्छ भन्ने कुरो विचार गर्नुहोला। अब यो कन्टेन्टबाट हामीले सुरु गर्नेवाला छौँ। अब तपाईँहरू जो जो विद्यार्थीहरू जहाँबाट जोडिनु भएको छ, तपाईँ कोही विद्यार्थी कोही ठाकुराम क्याम्पसबाट वीरगन्जबाट हुनुहुन्छ होला, कोही कलैयाबाट हुनुहुन्छ होला, मेरो घर पनि कलैया है त। अनि म को भन्ने कुरो गर्दै गर्दा मैले अघिदेखि भनिसकेको छु, मेरो नाम यहाँ आइसक्यो, मेरो नाम प्रजित के तिमल्सिना र पेसाले म शिक्षक हो, विभिन्नतिर म पढाउँछु र कलेजको कुरा गर्दा म शङ्करदेवमा पढाउने सर हो र यो स्ट्याटिस्टिक्स पढाउन थालेकै मैले मोटामोटी 20-22 वर्ष भइसकेको छ। त्यही भएर तपाईँहरूले यो स्ट्याटिस्टिक क्वेसन्सको लागि पनि चिन्ता गर्नु पर्दैन र यो क्लास तपाईँहरूलाई एउटा फ्री क्लासको रूपमा दिँदै गर्दा तपाईँहरूले यसलाई चाहिँ के गर्नु होला भन्दाखेरि सदुपयोग राम्रोसँग गर्नु साथीहरू। 4 बजेदेखि क्लास हुन्छ, यदि कुनै दिन भएन भने प्री इन्फर्मेसन तपाईँलाई आउँछ, नभए सधैँभरि क्लास हाम्रो रेगुलर हुन्छ स्याटरडे बाहेक है त। विषम परिस्थितिमा मात्रै कुरा हुने भएकोले चिन्ता नगर्नुहोला। चैतमा परीक्षा हुन सक्छ र सर भन्नुभयो सोध्नु भएको छ। अब हामी टार्गेट चाहिँ त्यही अनुसारले नै हामीले पढ्छौँ, त्यसलाई टार्गेट गर्छौँ र हाम्रो क्लास चाहिँ एक्जामिनेसन ओरिएन्टेड नै भएकोले एक्जामिनेसनसम्म हामीले यसलाई मजाले पढ्ने गरी गर्छौँ। र एक्जाममा तपाईँलाई क्वेसन्सहरू अल्टरनेटिभ क्वेसन ग्रुप एमा मात्रै आउँदैन, बी र सीमा अल्टरनेटिभ क्वेसन आउने भएकोले एक्जाममा तपाईँले 100 मार्क्सै तयारी गर्न पाउनुहुन्छ, चिन्ता नगर्नु होला है त। अब सर फाइनल एक्जामिनेसन कहिले हुन्छ भनेर सोध्नु भएको छ। म एकचोटि भोलि ट्युतिर पत्ता लगाएर तपाईँहरूलाई एक्जामिनेसनको एक्ज्याक्ट डेट, मोटामोटी डेट कहिले हुन्छ भनेर त भोलि पर्सि क्लासमा सेयर गरौँला। आज चाहिँ यही कुरालाई मैले मात्रै भन्न सकेँ कि एक्जामिनेसन जहिले भए पनि त्यसलाई रफ्तारमा लाने र अलि टाइमिङ बढाउने भन्ने कुरो पनि हुनसक्छ। मानौ यदि एक्जामिनेसन तपाईँलाई अब छिटो आउनेवाला छ अनि कोर्स अलिकति धेरै बाँकी छ भने हामी 4 बजेको क्लासलाई 3:30 बजे डेढ डेढ घन्टा अथवा अलिक बढाएर पनि पढाउँछु। किनकि मलाई भनिहालेँ नि, इक्जाम आयो आदि पढाएर म तपाईँहरूलाई छोड्दिनँ, 100% कोर्स पढाउँछु, चिन्ता गर्नु परेन है। किनकि यो तपाईँहरूले भोलि पर्सि जिन्दगीभर तपाईँले सम्झिने तपाईँहरूलाई बनाउनु पऱ्यो नि त। यो हामीले तपाईँहरूलाई यति मात्रै वचनबद्धता अहिले गर्दैछौँ, बाँकी कुरो त भोलि बिस्तारै हेरिहाल्नुहुन्छ तपाईँहरूले। क्लास लिइसकेपछि तपाईँले यो क्लास छोड्न मनै आफै लाग्दैन। ल त्यसो भए मैले आज यति मात्रै कुरो गरेँ, किनकि मूल पढाइ हामी भोलिबाट गर्छौँ र तपाईँहरूले आज जो जो हुनुहुन्छ साथीहरूलाई एकदम सकेसम्म सेयर गर्ने र यो युट्युबमा पनि राखिसके पछाडि युट्युबमा जब जब जसले यो युट्युबको माध्यमबाट यो क्लास हेर्दै हुनुहुन्छ उहाँहरूले क्लासको इफेक्टिभनेस के कस्तो छ, तपाईँ कहाँबाट जोडिनु भएको छ यसो कमेन्टबाट पनि लेखिदिँदै गर्नुहोला, ताकि हामीले विभिन्न ठाउँका व्यक्तिहरू हाम्रोमा जोडिनु भएको छ भन्ने कुरा थाहा पाउन सकौँ। र क्लासको बारेमा केही फिडब्याक छ, केही कुराहरू छ भने यसो त्यो पनि यसो हामीलाई कमेन्ट गर्दै गर्नुहोला, हामी त्यसलाई पक्कै पनि नेक्स्ट क्लासमा विचार गरौँला। ल अब यति भन्दै ल अहिले नै साथीहरूले इलाम लेख्न थालिसक्नु भएको छ, भेरी गुड, thank you. र सबै साथीहरूले आफ्ना छेउका साथी सर्कलमा यो क्लासको बारेमा जानकारी पुर्याउनुहोस् र सबै विद्यार्थीहरूले यो क्लासको मजा चाहिँ लिनुहोस् र कोर्स 100% सकिन्छ र सबैको भिडियो पनि अपलोड हुँदै जान्छ भन्ने कुरो तपाईँहरूले ख्याल गर्नुहोला। ल यति भन्दै म तपाईँहरूको माझबाट आज चाहिँ ओझेल भएँ, भोलि फेरि अन टाइममा तपाईँहरूको माझमा उपस्थित हुन्छु। टिल दिन तपाईँहरूबाट म बिदा लिन्छु। हस्त नमस्ते।